यही होलीको दिन अवसर पारेर रिलिजमा आएको चलचित्र एन्जेलाले आज आएर बक्स अफिस कलेक्सनमा चारौं दिन पार गर्दैछ, यानि कि हिजोसम्म चलचित्रले 3 दिन पार गरिसकेको छ बक्स अफिस कलेक्सनमा। नेपाल राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन एन्जेला तुम्बाको बायोपिकमा बनेको यो चलचित्रले यतिखेर दर्शकहरूको मन जित्न सफल भइरहेको छ। सिनेमाले आज आएर 4 दिनमा कदम टेक्दैछ भने 3 दिनको बक्स अफिस कलेक्सन अफिसियल रूपले सार्वजनिक भइसकेको छ। आजको यसै भिडियोमा तपाईलाई चलचित्रले के कति कमाउन सक्यो र चलचित्र हेरेका दर्शकहरूले के कस्ता रिभ्यू दिएका छन् त त्यो पनि पुरा यसै भिडियोमा तपाईलाई देखाउन गइरहेको छौँ। भिडियो पनि अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र यदि तपाईहरू साँच्चीकै नेपाली फुटबल टिमलाई सपोर्ट गर्नुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला, किनकि यो चलचित्र भनेको नेपाली महिला राष्ट्रिय फुटबल टिमका क्याप्टेन एन्जेला तुम्बा सुब्बाको बायोपिकमा बनेको चलचित्र रहेको छ। यसमा एन्जेलाले के कस्ता स्ट्रगलहरू गरेका थिए, उनी अहिले जुन मुकाममा छन् त्यो मुकाममा पुग्नलाई के कस्ता दुःखहरू झेलेका थिए, यी सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुन्छ र हरेक अडियन्सले यो चलचित्रलाई मन पराइरहेका छन्। चलचित्रको डाइरेक्ट भनेको एकदमै पपुलर मिलन चामले गरेका हुन् भने यतिखेर यो सिनेमाले सिनेघरहरूमा तहल्का मचाइरहेको छ। हरेक साना साना भाइ बहिनीदेखि लिएर ठुल्ठुला मान्छेले पनि यो सिनेमादेखि मोटिभेट भइरहेका छन्। उनीहरू पनि अबको आउने फ्युचरमा एन्जेला जस्तै फुटबल खेलाडी, गोलकिपर बन्ने भनेर सपनाहरू बुन्न थालिसकेका छन्। दर्शकबिन, एन्जेलाको लागि एक लाइक भन्ने अवश्य गर्न नबिर्सिनुहोला र यदि तपाईँलाई साँच्चीकै यो चलचित्र मन परेको छ भने कृपया कमेन्ट सेक्सनमा चलचित्र कस्तो छ लेख्न नबिर्सिनुहोला। हेर्नुभयो कि भएन यो चलचित्र त्यसको बारेमा पनि लेख्न नबिर्सिनुहोला र नेपाली महिला राष्ट्रिय फुटबल टिमलाई सम्मान गर्नुहुन्छ भने कमेन्ट एउटा अवश्य पनि गर्नुहोला। दर्शकबिन, मिलन चाम्सको निर्माणमा बनेको चलचित्र एन्जेलाले यतिखेर बक्स अफिसमा 4 दिन पार गरिसकेको छ भने 3 दिनको official box office collection report पनि सार्वजनिक भइसकेको छ। एन्जेला तुम्बा सुब्बाको बायोपिकमा बनेको एन्जेलाले यतिखेर आएर सिनेमाघरहरूमा एकदमै राम्रो तहल्का मचाइरहेको छ। योसँग अरू चलचित्र आउटल पनि भिन्नतामा छ भने सिनेमाले आफ्नो जनरमा एकदमै राम्रो खेल खेलिरहेको छ। सिनेमाले 3 दिनसम्म पार गर्दाखेरि 2 करोड 70 लाखको ग्रस कलेक्सन गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ सिनेमाले फ्युचरमा के कति कमाउँछ, लाइफ टाइममा के कति कमाउँछ र एन्जेला र नेपाली राष्ट्रिय टिमकी क्याप्टेन एन्जेलालाई एक सपोर्ट भन्ने हामीले पनि गर्नुपर्ने हुन्छ। दर्शकबिन, अब तपाईँहरूलाई हामीले रिभ्यू देखाउन गइरहेको छौँ। केही दिन अगाडि एउटा पुरै स्कुलले एउटा सिनेमा नै बुक गरेर एन्जेलाको मुभी चाहिँ आफ्ना स्टुडेन्टहरूलाई देखाएको थियो र त्यति बेला नै हामीले ती स्टुडेन्टहरूलाई रिभ्यू लिएका थियौँ र स्टुडेन्टहरूले के भन्छन् त्यो हेर्नु होला।
सङ्घर्ष बिना सफलता पाइँदैन है। एन्जेला दिदीको लागि तालिया। अब घरमा जाने, ड्याडी मम्मीलाई भन्ने, अङ्कल आन्टीलाई भन्ने, फिल्म हेर्न फेरि ड्याडी मम्मीसँग आउने है।
स्कुलको विद्यार्थीहरू बोलाइएको छ नि, यो तपाईँको टिमले बोलाएको हो कि स्कुल स्वयंले पठाएको हो?
यो यस्तो हो, चाहिँ अहिले हलहरूले चाहिँ 30% डिस्काउन्ट गरिदिएको छ। म अहिले यहीँबाट भन्न चाहन्छु स्कुलहरूलाई, कलेजहरूलाई, तपाईँहरू ग्रुप भएर आउनुभयो भने हलले डिस्काउन्ट दिनुहुन्छ।
ओके,
किनभने यो चाहिँ पर्टिकुलर बच्चाहरूले, स्कुलको विद्यार्थीहरूले, कलेजका विद्यार्थीहरूले हेर्न एकदमै जरुरी छ। सो हलले नै प्रोत्साहन गरेर चाहिँ बच्चाहरूलाई को लागि चाहिँ particular 30% discount all over the के अरे सबै नेपालमा चाहिँ।
हजुर हजुर। प्रेमजी, प्रेम सर, तपाईँ प्रड्युसर होइन, थोरै व्यापारको कुरा पनि गऱ्यौँ। ओपनिङ कस्तो रह्यो फिल्मको?
एकदम राम्रो छ,
होइन, हामीले टिकटकमा अन्य फेसबुक रिल्समा चाहिँ एकदमै इमोसनल भएको भिडियोहरू एकदम देख्यौँ, दर्शकहरूको हेर्नुपर्छ हेर्नुपर्छ भनेर लेखेको देख्यौँ होइन। बिजनेस चाहिँ कस्तो छ भनिदिनुहोस् न।
एकदम उत्साहजनक भएको छ, ओपनिङै राम्रो भएको छ होइन। अब त्यस कारणले गर्दाखेरि अब दर्शकको प्रतिक्रिया पनि पोजिटिभ छ, हामी ह्याप्पी छौँ।
ह्याप्पी हुनुहुन्छ?
हजुर,
टेन्टेटिभ कतिको कलेक्सन भयो होला, केही त आयो होला नि त हिसाब।
यो चाहिँ मागेको छैन हामीले आजको हिजोको आजै, तर अब हामी यतातिर लागिरहेछौँ, हामी सायद बिस्तारै हुन्छ होला।
हजुर हजुर। दर्शक प्रतिक्रिया सुन्दा चाहिँ कस्तो महसुस भइरहेछ?
एकदम ह्याप्पी छौँ हामी। जस्तो अब हामीलाई थाहा थियो होइन, मेकिङ वाइज चाहिँ उहाँले राम्रो बनाउनु भएको छ भन्ने चाहिँ थाहा थियो, प्रतिक्रिया सुन्न बाँकी थियो। नेपालमा यो किसिमको प्रतिक्रिया आउँदाखेरि हामी ह्याप्पी छौँ।
हस्, धेरै धेरै धन्यवाद Sir.
Thank you so much. फेरि पनि तपाईँहरूको मिडिया मार्फत भन्छु, तपाईँहरू कलेज स्कुल विद्यार्थीहरूले एकदमै यो महत्त्वपूर्ण भएको।
भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई डिस्काउन्ट गरेको छ। यो माथिबाटै हामीले मिटिङ गरेर, किनभने हलले पनि प्रस्ताव राख्नुभयो।
यो कतिसम्मको, 10सम्म हो कि +2सम्म हो कि के हो?
हजुर हजुर हजुर,
कति क्लाससम्मलाई डिस्काउन्ट हो यो?
हामीले होइन यति क्लास भनेको छैन, कलेज र स्कुलको लागि।
ए, कलेज र स्कुलको लागि।
अब बच्चा चाहिँ हेर्न मिल्ने चाहिँ फेरि हुनु पर्यो, सानो बच्चा चाहिँ भएन होइन।
हजुर
अल्दो युनिभर्सल सर्टिफिकेट सिनेमाको भए तापनि हेर्न मिल्ने, तर उहाँहरूको लागि चाहिँ किनभने बच्चाले स्कुलले चाहिँ हेर्नै पर्छ।
हजुर, हस्।
आज भक्तपुरमा पनि हेर्दै हुनुहुन्छ उहाँहरू, आफै बुक गरेर।
ए
जस्तै हिजो बिर्तामोडा नि हेर्नुभएछ एउटा कलेजले होइन, हो चाहिँ एकदमै राम्रो। हामी त्यसमा चाहिँ पैसाभन्दा पनि त्यसमा चाहिँ एकदम खुसी छ, किनभने एउटा एजुकेसन पनि हो cinema चाहिँ त्यो भएर।
हस् हस्, thank you thank you. तपाईँलाई सोध्न चाहे अगाडिको रोमा फिल्म हेरिराख्नु भएको छ भाइहरू, अब तपाईँहरूको प्रतिक्रिया दिनुहोस् न।
धेरै राम्रो थियो मुभी। हामी पनि सबजना यस्तै सबैलाई सपोर्ट दिनुपर्छ, म यही भन्छु।
हजुर हस्, thank.
Very nice movie, एकदम राम्रो मुभी छ।
के मन पर्यो तिमीलाई?
फुटबल।
कस्तो लाग्यो? मन पर्यो तिमीलाई? फुटबल कतिको मनपर्छ? हो, फुटबल खेलाडी बन्ने पछि?
Oh my God.
कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी? के मन पर्यो तिमीलाई?
के मन पर्यो के?
कस्तो लाग्यो?
राम्रो।
के
It was amazing.
के मन पर्यो?
The shooting.
कस्तो लाग्यो मुभी तिमीलाई?
एकदम राम्रो लाग्यो।
तिमी फुटबल कति खेल्छौ त अनि?
म धेरै खेल्छु, म पनि एउटा फुटबल प्लेयर।
हो, फुटबल खेलाडी बन्ने पछि
म चाहिँ एकदम राम्रो, म पनि अब मेरो फ्युचर फुटबलर भन्ने।
फुटबलर बन्ने हो?
एकदम राम्रो लाग्यो।
तिमी के बन्ने पछि?
म नि फुटबलै भन्ने।
फुटबलर बन्ने
धेरै राम्रो लाग्यो।
हो? तिमी चाहिँ के बन्ने पछि?
म पनि फुटबलर।
सब फुटबल खेलाडी बन्ने हो?
फुटबल इन्डियन।
कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो तिमीलाई? साथी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, के मन पर्यो तिमीलाई?
Everything, like the motivation and all. I like the way she delivered and the playing making as well.
तिमी पछि के बन्ने?
You're gonna have to wait to see my biography to find out. The movie was very nice, very inspirational and very nice. Movie was very nice. राम्रो लाग्यो।
हो, तिमीलाई कस्तो लाग्यो?
The movie was very nice and little bit emotional also.
तिमी चाहिँ के बन्ने पछि?
खेलाडी, like I want to just be like a player and
कस्तो लाग्यो?
good. It's very good.
good.
So good. So inspiring. Inspiring.
कस्तो लाग्यो?
Bye. Nice. Bye bye. Bye bye.
कस्तो लाग्यो तिमीलाई?
राम्रो।
के बन्ने तिमी पछि?
हजुर, बिजनेस वुमेन।
पछि के बन्ने तिमी?
बिजनेस वुमन बन्ने।
हो,
It was great.
के मन पर्यो मुभी?
मलाई
तिमी के बन्ने पछि? लयर बन्ने?
Very good movie.
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, कस्तो लाग्यो? कस्तो लाग्यो?
बबाल बबाल, एकदम राम्रो मुभी थियो।
हो, के सिक्यौ त यो
Great movie, never give up.
हो, कस्तो लाग्यो?
Emotional. It was a great movie.
के सिक्यौ यो मुभीबाट?
We have learned to follow our dreams. Very motivational movie. Motivational.
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी दामी दामी, एकदम मोटिभेसनल। दामी।
कस्तो लाग्यो मुभी?
Very good movie.
के बन्ने तिमी पछि?
दामी दामी।